निर्वाचित भएको महिना दिन नबित्दै विवादमा मुछिए ग्रामथानका अध्यक्ष माझी, अवैध माटो उत्खननलाई संरक्षण गरेको भन्दै आलोचना। दर्शकवृन्द, गाउँपालिका अध्यक्षमा निर्वाचित भएको एक महिना नबित्दै मोरङको ग्रामथानका अध्यक्ष नमोनारायण माझी विवादमा मुछिएका छन्। गत मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनबाट अध्यक्षमा निर्वाचित भएका माओवादी नेता माझी अवैध माटो उत्खनन गर्नेलाई संरक्षण गर्न लागि परेको भन्दै आलोचित भइरहेका छन्। अवैधानिक रूपमा भइरहेको माटो उत्खनन रोक्न प्रहरीलाई पत्र पठाउँदा अध्यक्ष माझीले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामराज पौडेललाई स्पष्टीकरण सोधेका छन्। ग्रामथान गाउँपालिका वडा नम्बर 1 र 2 को सीमा क्षेत्रमा अवैधानिक रूपमा माटो उत्खनन भइरहेको गुनासो आएपछि गाउँपालिकाका उपाध्यक्ष गुडादेवी थारू र प्रमुख प्रशासकीय अधिकृत पौडेल सहितको टोलीले स्थलगत अनुगमन गरेको थियो। अनुगमन समिति संयोजक समेत रहेकी उपाध्यक्ष थारूको नेतृत्वमा गएको टोलीले अवैध उत्खनन भएको निष्कर्ष निकालेपछि प्रमुख प्रशासकीय अधिकृत पौडेलले उत्खनन रोक्न र संलग्नलाई कारबाही गर्न भन्दै झोराहाट प्रहरी चौकीलाई पत्र पठाएका थिए। सोही पत्रको विषयमा प्रमुख प्रशासकीय अधिकृत पौडेललाई स्पष्टीकरण सोधेपछि अध्यक्ष माझीको चौतर्फी आलोचना भएको हो। आलोचना बढेपछि अध्यक्ष माझीले विराटनगरमा पत्रकार सम्मेलन गरेर आफ्नो बचाउ गरेका छन्। उनले अवैध उत्खनन रोक्नुपर्छ भन्ने पक्षमा आफू भए पनि आफूसँग समन्वय नगरी पत्र पठाएकाले स्पष्टीकरण माग गरेको तर्क गरेका छन्।